म्याग्दीको विभिन्न स्थानमा मौरी पालक कृषकहरूले सुरु गरेको मौरी पालन व्यवसायबाट मह उत्पादन गर्ने गरिएको जिल्ला कृषि विकास कार्यालय म्याग्दीले जनाएको छ। जिल्लाभर सञ्चालनमा रहेका 4510 घारहरूबाट यो परिमाणमा मह उत्पादन भएको छ। कार्यालयबाट कृषकहरूलाई अनुदानमा घार सहयोग, विभिन्न समयमा तालिम गोष्ठी प्रदान र बिउ पुँजी लगायत सेवा सुविधाको सहयोग भएपछि वर्षेनी मौरी पालक कृषक र मह उत्पादनमा वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्ष ७७-७१ मा मात्र 4120 घारबाट 20,600 केजी मह मात्रै उत्पादन भएको थियो। म्याग्दी जिल्लामा उत्पादन गरिएको मह विदेशको जापान, कतार, साउदी, बहराइन जस्ता मुलुकहरूमा समेत पुग्ने गरेको कृषकहरू बताउँछन्। विदेशका त्यही देशहरूमा प्रवासी म्याग्दीलेहरूले मह पुर्याउने गरेका छन्। जापानी पर्यटकले समेत नेपाल भ्रमणमा आएको समयमा मह किनेर लैजाने गरेको बेनी नगरपालिका 12 डडुवाकी मौरीपालक कृषक रामकुमारी खत्रीले बताउनुभयो।
अहिले चाहिँ 1 लाखको बल्ल 1 लाखको बिक्री गरेको, कहिले 1 लाख कहिले 1.5 लाख त्यस्तैमा हुन्छ महिना।
भनेपछि यो आम्दानी त राम्रै हो नि त, होइन?
अनि मलाई भएर मैले एकदम बढी मूल्यमा अरूले अब बार्गिङ गर्छन्।
पछिल्लो समय मौरी पालनको सम्भावना बोकेका गाविसका किसानहरू व्यावसायिक मौरी पालनतर्फ आकर्षित भएका छन्। उनीहरूले कठ्यौरी र आधुनिक घारमा मौरी पाल्दै आएका पनि छन्। महलाई औषधि र पूजा आजामा प्रसादको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।